आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। कृषि टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम पोल्ट्री विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म नारायणी थापा। तपाईँ यो कार्यक्रम प्रत्येक दिन यही समयमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ यो कार्यक्रम आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी पोल्ट्री क्षेत्रको समग्र विषयवस्तुमा तयार गरिएको स्थलगत रिपोर्ट साथै विभिन्न प्रविधि लगायतका सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। आज कार्यक्रम पोल्ट्री विशेषमा हामी वन जङ्गलमा पाइने पंक्षी वर्गमा पर्ने बट्टाई पालनको बारेमा तयार पारिएको रिपोर्ट प्रस्तुत गर्नेछौँ। हेरौँ एक रिपोर्ट।
हाम्रो देशमा पशुपक्षीको पालन पोषण कार्य परम्परागत नै रहेको छ। कृषकका घर आँगनमा विभिन्न थरीका पशुपक्षीहरू पालिन्छन् र ती पशुपक्षीहरू हाम्रो कृषि प्रणालीको अभिन्न अङ्गको रूपमा रहँदै आएका छन्। विगतका दशकमा पशुपक्षी पालन पद्धतिमा सुधार आएको छ। यो व्यवसायले व्यावसायिक रूप लिन थालेको छ। नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको कुखुरा तथा बङ्गुर अनुसन्धानले हाम्रै वन जंगलमा पाइने पंक्षी वर्गमा पर्ने बट्टाई चराको व्यावसायिक पालन गर्न सकिने कुराको अनुसन्धान गरी प्राविधिक ज्ञान, सल्लाह, सुझाव दिँदै किसानलाई चल्ला पनि वितरण गर्दै आएको छ। बट्टाई पंक्षी वर्गमा पर्ने एउटा सानो चरा हो। यो पंक्षी जंगलमा पाइने भए पनि हाल यसलाई घरपालुवा र व्यावसायिक रूपमा पनि पाल्न थालिएको छ। बट्टाई कुखुराको साना चल्ला जस्तै हुन्छ। बट्टाईलाई बटेर र जापानिज क्वाइल पनि भनिन्छ। कुखुराको जस्तै बट्टाईको पनि मासु र अन्डा बिक्री हुन्छ। सामान्यतया नेपालको सन्दर्भमा हेर्ने हो भने सेतो र खैरो रंग गरी दुई प्रकारको बट्टाई पाइन्छ। औषधिको रूपमा पनि यसको सेवन गर्ने गरिन्छ। विशेष गरी बाथ रोगीहरूमा बट्टाईको अन्डा र मासु खाँदा फाइदा गर्ने र बट्टाईमा अन्य कुखुरामा भन्दा बढी मात्रामा प्रोटिन पाइने बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रमका वैज्ञानिक दीपक अधिकारीले जानकारी गराउनु भएको छ।
बट्टै पन्छी वर्गमा पर्ने एउटा सानो चरा हो। यो जङ्गली रूपमा पनि पाइन्छ र त्यसको साथसाथै हिजोआज यसलाई व्यावसायिक रूपमा घरपालुवाको रूपमा पनि हामीले पालेको पाउँछौँ। नेपालमा जनरली हेर्ने हो भने दुई प्रकारको चाहिँ बट्टैहरू पाइन्छ। एउटा चाहिँ सेतो रङको हुन्छ भने अर्को खैरो रङमा हुन्छ। विशेष गरी चाहिँ यो औषधीय गुणको दृष्टिकोणले बट्टैलाई मानिसहरूले सेवन गर्ने गर्छन्। त्यसमा पनि यो बाथ रोगीहरू बढी मात्रामा बट्टैको अन्डा मासु खाने गर्छन्, जसले गर्दाखेरि बाथ रोगीहरूलाई त्यसले धेरै नै फाइदा पुर्याएको भन्ने कुरा चाहिँ पाइन्छ। यसको अलावा बट्टैमा बढी मात्रामा कुखुराको भन्दा प्रोटिन हुने हुनाले मान्छेहरूले अब विशेष गरी जाडो याममा चाहिँ बढी सेवन गर्छन्।
नेपालमा पाइने बट्टाईहरू 42 दिनमा नै परिपक्व हुन्छन् भने 50 दिनमा नै अन्डा दिन थाल्छन्। त्यसैले यसलाई चाँडैदेखि मासुको रूपमा सेवन गर्न सकिन्छ। यसको अन्डालाई 17 दिनमा नै ह्याचरीमा लगेर चल्ला निकाल्न सकिने र बट्टाईमा औषधिको गुण भएकोले मासु र अन्डा दुवै महँगोमा बिक्री हुने वैज्ञानिक अधिकारीले बताउनुभयो।
नेपालमा पाइने जुन बट्टै छ यिनीहरू चाहिँ 42 दिनमा म्याच्योर हुन्छ र त्यसपछि हामीले यिनीहरूलाई सेवन गर्न सक्छौँ भने 50 दिन नपुग्दै यिनीहरूले अन्डा दिन थाल्छ। यिनीहरूको अन्डालाई हामीले 17 दिनमा चाहिँ ह्याचरीबाट चाहिँ ह्याच गरेर नयाँ चल्लाहरू निकाल्न सक्छौँ र त्यसपछि हामीले चाहिँ यसलाई निश्चित तापक्रममा सुरुको हप्ता चाहिँ 95 डिग्री फरेनहाइटमा चाहिँ त्यसलाई ब्रुडिङ गर्नुपर्ने हुन्छ। लगभग 4 हप्ता जति ब्रुडिङ गरेपछि हामीले नर्मल कन्डिसनमा चाहिँ हामी बट्टैलाई हुर्काउन सक्छौँ। अब के छ भने यो औषधीय गुण भएको हुनाले यसको चाहिँ मासु पनि महँगोमा बिक्री हुन्छ, अन्डा पनि महँगोमा बिक्री हुन्छ। अब मासुको कुरा गर्दाखेरि एउटा बट्टै जम्मा 160 ग्रामको हुन्छ जिउँदो, त्यसलाई बाहिर 125 रुपियाँ पनि बिक्री हुन्छ घटीमा पनि। भने अन्डा जम्मा 10 ग्रामको हुन्छ, त्यसलाई 10 देखि 20 रुपियाँसम्म किसानहरूले चाहिँ बिक्री गरिरहेको अवस्था छ। अब अहिलेसम्म मान्छेले चाहिँ खोजेको रूपमा चाहिँ बट्टैको अन्डा मासु चाहिँ पाइरहेको छैन।
वैज्ञानिक अधिकारीका अनुसार यो व्यवसाय तराईदेखि पहाडसम्म नै गर्न सकिने भन्दै खोर व्यवस्थापन गर्दा यो उड्ने पंक्षी भएको हुनाले चारैतिर बन्द गरी कुखुराको खोर बनाए जस्तै गरी खोर बनाउन सकिने उहाँको भनाइरहेको छ।
खोरको कुरामा यो अलि उड्ने पन्छी भएको हुनाले हामीले यसलाई चारैतिर चाहिँ बन्द गर्नुपर्ने हुन्छ। तल कुखुराको खोर बनाए जस्तै तलको चाहिँ अब 1.5-2 फिट हामीले गारो लगाउँछौँ, त्यसभन्दा माथि चाहिँ हामीले पुरै जाली राख्नुपर्ने हुन्छ। जनरली चाहिँ 6 फिट उचाइ भयो भने यसको लागि चाहिँ खोर पुग्छ भने क्षेत्रफलको हिसाबले हामीले 1 वर्ग फिटमा चाहिँ 2वटा बट्टै राख्न सक्यौँ भने राम्रो हुन्छ। यो उड्ने चरा भएको हुनाले यसलाई अलिकति खुकुलो तरिकाले चाहिँ राख्नुपर्ने हुन्छ। अब यसलाई हामीले तराईदेखि उच्च पहाडसम्म नै हामीले यसलाई फार्मिङ गर्न सक्छौँ। यति हो कि जाडोको बेलामा, चिसोको बेलामा अलिकति तापक्रम चाहिँ व्यवस्था गर्नुपर्ने हुन्छ। गर्मीको सिजनमा चाहिँ खासै समस्या पर्दैन। अब आहाराको कुरा गर्नुपर्दाखेरि बट्टैलाई सुरुको चाहिँ 3 हप्तासम्म यिनीहरूलाई 28% जति प्रोटिनको आवश्यकता पर्छ। त्यस पछाडि चाहिँ 23% प्रोटिन दिनुपर्ने हुन्छ। र एक दिनमा एउटा वयस्क 50वटा वयस्क बट्टैको लागि 1 किलो दाना भए पुग्छ। अब पानी चाहिँ उनीहरूले खान चाहेको जति चाहिँ हामीले राखिदिन सक्छौँ।
बट्टाई व्यवसायमा सरकारी निकायले पनि किसानलाई विभिन्न सेवा सुविधा दिँदै आएको छ। यो व्यवसाय गर्न चाहने किसान नेपाल कृषि अनुसन्धान परिषद नार्क अन्तर्गतको बङ्गुर तथा कुखुरा अनुसन्धान कार्यक्रममा आएमा यसको व्यवसाय सम्बन्धी सम्पूर्ण जानकारी दिने पनि उहाँले बताउनुभयो।
यस्तो छ, समग्रमा कुखुरा वर्गमा नै यो पर्ने हुनाले कुखुरामा पनि नेपाल सरकारले केही मात्रामा चाहिँ अनुदान दिने गर्छ, जसको लागि पहिला चाहिँ जिल्ला पशु सेवा कार्यालय मार्फत चाहिँ अनुदानको कुराहरू हुन्थ्यो भने अब अहिले अनुदान तथा बिमाको कुराहरू गाउँपालिका, नगरपालिका त्यहाँ चाहिँ त्यहाँको प्राविधिकसँग सम्पर्क गरेर हामीले चाहिँ जे छ सरकारले दिन सक्ने सुविधाहरू, अनुदानहरू, बिमाहरू त्यो चाहिँ त्यहाँ मार्फत हामी गर्न सक्छौँ। नेपाल कृषि अनुसन्धान परिषदको चाहिँ म्यान्डेट भनेको कुनै पनि कृषि र पशुसँग सम्बन्धित स्पेसिसहरूमा चाहिँ अनुसन्धान गर्ने हो र प्रविधि निकाल्ने हो। अब यसको ट्रेनिङको हकमा चाहिँ यसका बाह्य अनुसन्धान केन्द्रहरूमा मात्र यसले चाहिँ ट्रेनिङ दिने गर्छ र किसानहरू जो किसान हामीसँग आउनुहुन्छ उहाँहरूलाई हामीले चाहिँ यसको बारेमा पूर्ण रूपमा चाहिँ जानकारी दिने गर्छौँ, तर यहीँ आउनु पर्यो।
अन्य कुखुरा पालन भन्दा बट्टाई पालनमा रोगको संक्रमण पनि कम रहेको छ। यसको बजारमा माग निकै भएकोले बजारको सम्भावना रहेको देखिन्छ।
अहिलेको परिस्थितिमा धेरै मान्छेहरू चाहिँ अब स्वस्थ मासु, अर्ग्यानिक मासु होइन, अन्डा खान चाहिँ रुचाउँछन् र यसमा विशेष गरी अझ औषधीय गुण भएको हुनाले बजारको कुनै त्यस्तो समस्या छैन। अझै पनि हामी कैयौँ व्यवसायीहरू चाहिँ यो व्यवसायमा लागुन् भनेर प्रत्येक किसान दाजुभाइहरूलाई चाहिँ यो व्यवसाय चाहिँ अरूभन्दा चाहिँ फाइदाजनक छ र चाँडै यसबाट चाहिँ आम्दानी लिन सकिन्छ भनेर हामीले चाहिँ त्यो खालको चाहिँ म्यासेज चाहिँ दिइरहेछौँ।
पोल्ट्री विशेषमा आज हामीले यहाँहरूलाई पन्छी वर्गमा पर्ने बट्टाई पालनको बारेमा जानकारी गरायौँ। तपाईँलाई कार्यक्रम पोल्ट्री विशेष कस्तो लाग्यो? सल्लाह सुझाव तथा प्रतिक्रिया पठाउन सक्नुहुनेछ। हाम्रो फोन नम्बर रहेको छ 0155 30200 अथवा हामीलाई युट्युब च्यानलमा कमेन्ट वा फेसबुक पेजमा गएर म्यासेज पनि गर्न सक्नुहुनेछ। हवस् त, आजलाई यति नै। भोलि फेरि यही समयमा पोल्ट्री क्षेत्रसँग सम्बन्धित नयाँ विषय र सूचनामूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि कार्यक्रम उत्पादक सुबिना केसीसँगै म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।